विनिता देश, स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको भिडियोमा हामीहरूले मारुगोतो E2A2 रिखाइ को दाई योङ्खा को एक्सर्साइज डिस्कस गरेका थियौँ र आजको यो भिडियोमा हामीहरूले मारुगोतो E2A2 रिखाइ को दाई गोखा, जसको टपिक रहेको छ ぼうしを持っていった方がいいですよ, यो लेसनको ग्रामर स्ट्रक्चर डिस्कस गर्नेछौँ। सो सुरु गरौँ हाम्रो पहिलो ग्रामर स्ट्रक्चरबाट र फर्स्ट बुम्पो हाम्रो रहेको छ भर्ब अथवा क्रियाको ताफर्म अथवा नाइफर्म प्लस होगा इदेस। यहाँ हामीले इदेस यो गराएर पछाडि यो थप्दा पनि हुन्छ र होगाको पछाडि तो ओमोइमास लगाउँदा पनि हुन्छ। हामीले यो फर्म अलिकति सफ्टली सुझाव दिनको लागि प्रयोग गरिन्छ। सो बेसिकल्ली यो फर्म भनेको हामीले सुझाव दिनको लागि प्रयोग गरिन्छ। ता फर्म प्रयोग भनेको हामीले गर्दा ठिक हुन्छ भन्नको लागि प्रयोग हुन्छ र नाइ फर्म भनेको नगर्दा ठिक हुन्छ भनेर सुझाव दिनको लागि प्रयोग गरिन्छ। अब हामी केही उदाहरणबाट अझै प्रष्ट हौँ। ぼうしをかぶった方がいいですよ। टोपी लगाउँदा ठिक हुन्छ नि। अन्त्यको योले अलिकति सफ्टली सुझाव दिनको लागि प्रयोग हुन्छ। अर्को उदाहरण रहेको छ हायाकु खाएत्ता होगा इतो ओमोइमास। छिट्टो फर्किँदा ठिक हुन्छ जस्तो लाग्छ। यहाँ हामीले तो ओमोइमास प्रयोग गरेका छौँ। अब हामीले नेगेटिभ अथवा नाइ फर्म प्रयोग गरेर सुझाव दिउँ। ओसाके ओ नोमिसुगिनाइ होगा इदेसु यो। रक्सी धेरै नपिउँदा ठिक हुन्छ नि। यहाँ हामीले होगा इदेसु यो प्रयोग गर्यौँ। र अर्को उदाहरण हेरौँ। ओमियागे वा र्योको नो हाजिमे नि खावानाइ होगा इतो ओमोइमास। उपहार भ्रमणको सुरुमै नकिन्दा ठिक हुन्छ जस्तो लाग्छ। हामीले यहाँ नगर्दा ठिक हुन्छ जस्तो लाग्छ भनेर सुझाव दिएका छौँ। अब हामी जाउँ हाम्रो दोस्रो ग्रामर स्ट्रक्चरतर्फ। त्यो रहेको छ सेन्टेन्स 1 को क्रिया डिक्सनरी फर्म अथवा ते फर्म प्लस इरु अथवा ता फर्म तोकी र सेन्टेन्स 2। यहाँ एस भनेको सेन्टेन्स भन्ने जनाउँछ, वाक्य। भनेपछि यो फर्ममा हाम्रो दुईवटा वाक्य हुन्छ, त्यसलाई जोडिएको हुन्छ। अब हामीले यो स्ट्रक्चरलाई छुट्टा छुट्टै गरेर बुझौँ। फर्स्ट सेन्टेन्स 1 को क्रिया डिक्सनरी फर्म तोकी सेन्टेन्स 2 भएको बेला डिक्सनरी फर्म प्रयोग भएको अवस्थामा सेन्टेन्स 2 को कार्य पहिला हुन्छ र सेन्टेन्स 1 को कार्य पछि हुन्छ। हामीले उदाहरणबाट अझै प्रष्ट रूपमा बुझ्न सक्छौँ। मैले यहाँ दुईवटा सेन्टेन्स बनाउँछु। सेन्टेन्स 1 होटेरु नि इकिमास र सेन्टेन्स 2 रहेको छ मोनोरेरु दे इकिमासिता। अब यसलाई हामीले यही ग्रामर स्ट्रक्चरमा परिवर्तन गरौँ। होटेरु नि इकुतोकी मोनोरेरु दे इकिमासिता। होटेल जाने बेला मोनोरेलमा गएको हो। अब यहाँ जुन पछाडिको सेन्टेन्स 2 रहेको छ त्यो पहिला भयो। होटेल जानको लागि सुरुमा के गर्यो त? मोनोरेलमा चढ्यो। सो सेन्टेन्स 2 को कार्य सुरुमा भएको हुन्छ र सेन्टेन्स 1 पछि। यसैगरी अर्को इक्जाम्पल पनि हेरौँ हामीले। सेन्टेन्स 1 रहेको छ होटेरु नि खाएरिमास। सेन्टेन्स 2 ताकुसी नि नोरिमासिता। अब यसलाई हामीले भर्खरको बुम्पोमा परिवर्तन गरौँ। होटेरु नि खाएरु तोकी ताकुसी नि नोरिमासिता। होटेल फर्किने बेला ट्याक्सीमा चढेको हो। पहिला के गर्यो त? पहिला ट्याक्सीमा चढ्यो, त्यसपछि होटेल फर्कियो। सो डिक्सनरी फर्म प्रयोग भएको अवस्थामा पहिला सेन्टेन्स 2 सम्पन्न भएको हुन्छ र त्यसपछि सेन्टेन्स 1। अब हामी जाउँ सेन्टेन्स 1 ते फर्म प्लस इरु तोकी सेन्टेन्स 2 लाई लिएर। यो फर्ममा सेन्टेन्स 1 र सेन्टेन्स 2 को जुन कार्य हुन्छ त्यो सँगसँगै सम्पन्न भएको हुन्छ। जस्तै बासु नि नोत्ते इमास, गाइदो सान नो सेचुमेई ओ किकिमासिता। अब यो दुईवटा वाक्यलाई हामीले भर्खरै पढेको बुम्पोमा प्रयोग गरौँ। बासु नि नोत्ते इरु तोकी गाइदो सान नो सेचुमेई ओ किकिमास्ता। बसमा चढिरहेको बेला गाइडको वर्णन सुनेको थिएँ। अब यहाँ बसमा चढिरहेको अवस्था र वर्णन सुनिरहेको यो दुईवटा कार्य सँगसँगै भएको हुन्छ। अर्को इक्जाम्पल, अर्को उदाहरण पनि हेरौँ हामीले। सेन्टेन्स 1 फुने नि नोत्ते इमास आचुकुते ताइहेन देसिता। अब यसलाई एउटै वाक्य बनाऊ। फुने नि नोत्ते इरु तोकी आचुकुते ताइहेन देसिता। अब यहाँ बोटमा फुनेमा चढ्नु र गर्मी हुनु एकैचोटि भएको हुन्छ यो दुईटै कार्य। डुङ्गामा बोटमा चढेको बेलामा गर्मी भएर गाह्रो भएको थियो। दुईटै कार्य एकैचोटि भएको हुन्छ। अब हामी जाउँ तेस्रो अवस्थातिर, जहाँ सेन्टेन्स 1 को क्रिया ता फर्ममा हुन्छ प्लस तोकी र सेन्टेन्स 2। यो अवस्थामा सेन्टेन्स 1 को कार्य पहिला हुन्छ र सेन्टेन्स 2 को कार्य पछि हुन्छ। जस्तै दुईवटा वाक्य बनाऊ। फुने हो ओरिमासिता होत्तो सिमास्ता। अब यसलाई हामीले एउटै वाक्य बनाऊ। फुने ओ ओरिता तोकी होत्तो सिमास्ता। अब यहाँ के भनेको छ त? डुङ्गाबाट ओर्लिएपछि ढुक्क भए। पहिला के भयो त? पहिला डुङ्गाबाट ओर्लियो, त्यसपछि बल्ल ढुक्क भयो। सो पहिला यहाँ सेन्टेन्स 1 को जुन कार्य भएको छ त्यो हुन्छ, त्यसपछि बल्ल सेन्टेन्स 2 को। यसरी हामीले लेसन 5 दाई गोखाको बुम्पो पनि कम्प्लिट गरेका छौँ। अर्को भिडियोमा हामीले यही लेसनको एक्सर्साइजहरू डिस्कस गर्नेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोला। जा माता ने।